हाम्रो आमा अनि आमाको गीत कथाहरू सुन्दा सुन्दै हुर्केको हामी।
हामी मात्रै नभएर अनि फुपूको छोरी दिदीहरू पनि आउनुहुन्थ्यो कथा सुन्नुको लागि। अनि आमाले भन्नुहुन्थ्यो त्यो मधुकरको कथा, वायुपङ्खी घोडा अझै पनि मेरो मानसपटलमा बसिरहेको छ। अनि अस्ति म नेपाल गएको बेलामा आमालाई मैले गीत गाउनु लगाएको थिएँ। आमाको स्वर सुनेर त म त दङ्ग भएँ। सेम ल जस्तो पहिला गाउनुहुन्थ्यो सेम स्वर रहेछ है। अनि त्यस पछाडि नि अनि म नेपाल गएको बेलामा अनि आमाको त्यो भिडियोहरू बनाएको थिएँ।
के जति अरे? कि उकालो झर्नु ए कि ओह्रालो झर्नु, कि उकाली चढ्नु, कि लाउनु माया कि लाउँदै नलाउनु, तैको मरमैले झ्यालैमा बस्ने नि जिउ मेरो थियो, दिएन कर्मैले। चल्यो शिरीषै झ्यालैमा, टपक टिपिनी मै लाने छुइनँ मुखैको ख्यालैमा। दरिमकै बक्रैमा 10 महिनासम्म नि आमाकै कोखमा, वर्ष दिन कोक्रैमा। काटेको डुम्री नि देख्छौ लुम्री झुम्री, लानेले लैजाला। आज र मैले नि पानी र भरे चार पाटे तिन भरी। गुटुकै मलाई नि बाडुली लाग्यो आइतबार दिनभरि। दरर गर्छ कुवाइको कुइरने, बाहिरी मन मेरो हाँसखेलै गर्छ हौ, भित्री मन रोइरहने। मेरो हाँसखेलै गर्छ भित्री मन रोइरहने। बुटीलाई बाटी कागैको मासु कालैमा कालै छ। हृदय खोली देखाइदिउँ भने मायाको जालै छ। टलल टल्क्यो टिन आज र भन्दा भोलि र भन्दा आइपुग्यो हिँड्ने पानीमा गुडेर। आइजान दै भनी लैजान मलाई धागो झैँ चुँडेर। मरमैले झ्यालैमा बस्ने नि जिउ मेरो थियो, दिएन कर्मैले।
मामाले राख्नुभएको रहेछ यो फोटो चाहिँ, सम्झनाको लागि मैले पनि यहाँ राखेको। Thank you so much for watching. See you on next video. Bye bye.